नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले समग्र स्थानीय तहका रूपमा काम गरे पश्चात विकास निर्माणका काम मात्रै होइन, जनसरोकारका विभिन्न विषयमा पनि काम गर्दै आइरहेको छ। विशेष गरी महानगरपालिकाले आम महानगरवासीहरूको स्वास्थ्यको विषयलाई प्रमुख प्राथमिकता दिएर काममा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा स्वास्थ्य शिविरको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 अन्तर्गत इकुवहालमा निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। वडा कार्यालयसँगको समन्वयमा मेधा नेपाल मार्फत सञ्चालित सो शिविरलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यस्ता शिविरहरूले नागरिकको घर दैलोमै गएर स्वास्थ्य अवस्था थाहा पाउन साथै रोगको प्रारम्भिक पहिचानमा मद्दत पुर्याउने बताउनुभयो। प्रमुख शाक्यले नागरिकको स्वास्थ्यलाई ध्यान दिँदै महानगर मार्फत वडा स्तरमा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिएको भन्दै नियमित स्वास्थ्य जाँचका लागि महानगरवासीलाई आग्रह समेत गर्नुभयो।
हुन त काठमाडौँ महानगरपालिकामा सरकारी अस्पताल र निजी अस्पताल पर्याप्त छन्, एक सय एक राम्रो अस्पताल पनि छन्, तर हामी बिरामी नभइकन, अझ अप्ठ्यारो नभइकन हामी सकभर हस्पिटल जाँदैनौँ। हामी सबैको बानी त्यस्तै छ कि कुनै त्यस्तै अप्ठ्यारै नभइकन, गाह्रै नभइकन हस्पिटलसम्म जाँदै जाँदैनौँ। अप्ठ्यारो भइसकेपछि मात्र अस्पताल जानेमा हुनुभन्दा पहिलादेखि प्रारम्भिक चरणमा केही भएको छ कि भनेर जानकारी प्राप्त गर्नको लागि यस्ता विभिन्न वडाले संयोजन गरेर र काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको क्लिनिकहरू मार्फत पनि त्यो परीक्षण भइरहेको छ। त्यसमा पनि आज कलेजबाट विशिष्ट सेवासहित विभिन्न सेवा प्राप्त गर्ने गरिकन यो आयोजना भएको छ। त्यसले वडावासीहरू कमसेकम मलाई केही पनि भएको छैन भनेर निरोगिताको प्रमाणपत्र लिएर केही समयको लागि ढुक्क हुन सक्ने स्थिति पनि रह्यो र केही त्यस्तो सङ्केत देखियो भने थप उपचारको लागि, थप परीक्षणको लागि सम्बन्धित निकायमा गएर यो अमूल्य जीवन, अमूल्य शरीरलाई स्वस्थ राख्न सक्छ।
सम्बोधनका क्रममा प्रमुख शाक्यले कोभिड-19 संक्रमण साथै अन्य रोगलाई मध्यनजर गर्दै महानगरपालिका मार्फत स्वास्थ्य क्षेत्रमा भए गरेका कामहरूबारे चर्चा गर्नुभयो। नियमित स्वास्थ्य सेवासँगै कोभिड रोकथाम तथा नियन्त्रण, मृगौला बचाउ अभियान, मधुमेह रोकथाम र नियन्त्रण जस्ता स्वास्थ्य क्षेत्रका कार्यक्रमका लागि स्थानीय क्लब र सङ्घ संस्थाहरूसँग सहकार्य गरेको साथै 65 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्ध निशुल्क खोप सञ्चालन गर्ने तयारी भइरहेको उहाँको भनाइ थियो।
र ज्येष्ठ नागरिकहरू 65 वर्षको लागि निःशुल्क निमोनिया दिने अभियानमा काठमाडौँ महानगरपालिका रहेको छ। महानगर दिवसको उपलक्ष्यमा हामीले प्रारम्भिक रूपमा हरेक वडाबाट दुई दुईजनालाई छनौट गरेर निःशुल्क रूपमा निमोनिया खोप दिइसकेका छौँ भने 2 करोडको रुपियाँ वडाहरूको अब हामी खरिद प्रक्रियामा, सार्वजनिक खरिद प्रक्रियामा गइसकेका छौँ। त्यो सामान आउन साथ फेरि वडा कार्यालयले अहिले कोभिडको बेलामा जसरी निःशुल्क रूपमा, सहज रूपमा घर दैलोमा सेवा प्रदान गरेको छ, त्यो खोप कार्यक्रम पनि वडा वडामा सञ्चालन गरी गरेर हामी अगाडि बढिसकेका छौँ। र हामीले आफैले मात्र होइन, नेपाल सरकारका विभिन्न अस्पतालहरू, सामुदायिक अस्पतालहरूसँग सहकार्य गरेर ती अस्पतालहरूको क्षमता अभिवृद्धि गर्नेमा काठमाडौँ महानगरपालिका लागिरहेका छौँ।
कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 21 का अध्यक्ष उदय चूडामणि बज्राचार्यले स्वास्थ्य शिविरले नागरिकलाई सहज तरिकाले निशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने बताउँदै वडा मार्फत स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका कार्यहरूबारे चर्चा गर्नुभएको थियो।
तुतिंनिसें छ्यनय् तकया रोगया चाहिँ नि थन थौं चाहिँ जाँच जुइ। उके चाहिँ नि जाँच कयाः झीसं फाइदा काये फइ। उके चाहिँ व जाँच यानाः फाइदा काये धुंकाः उके चाहिँ नि न्हाचः थन व्यवस्थापकं स्वास्थ्य केएमसीया व्यवस्था, थ्व गु शिविरया व्यवस्थापकं धयादी धुंकल। थनया चाहिँ नि छुं नं प्रेस्क्रिप्सन ज्वनाः वनासा, केएमसी वनासा 25गू प्रतिशत तक छुट बी। अथे धयातुं चाहिँ थन विभिन्न चिजया चाहिँ नि रोगया चाहिँ थन जाँच जुइ। व जुइधुंकाः चाहिँ झीसं थन चाहिँ नि आः थ्व स्वास्थ्य शिविरया लागि महानगरं झीसं वडां विभिन्न चाहिँ नि ग्वाहालि यानाच्वनागु दु। अथे तुं थ्व जक ग्वाहालि मखु, महानगरपालिका, महानगर मेमेगु नं ग्वाहालि यानाच्वंगु दु। अथे तुं चाहिँ नि थन चाहिँ नि झीगु वडाय् नं थ्व चाहिँ नि यक्व क्लिनिकत दु, अय् क्लिनिक नं ग्वाहालि, क्लबत दु, क्लबत ग्वाहालि यानाच्वनागु दु। झीसं चाहिँ नि महानगरपालिका 1 अन्तर्गत 21 वडा विभिन्न चाहिँ नि खेलकुदया लागि ग्वाहालि यानाच्वनागु, जयसी देगल क्लबयात ताइक्वान्डो मिटिङलय् निगू हल दय्‌काबीत नं, अथे मेमेगु क्लबयात नं भवन दय्‌काबीगु दु। थाय् थासय् चाहिँ नि अथे यक्व जक सहयोग यानाच्वनागु दु। थन थन शिविर यायेत नं झीसं वडां नं ग्वाहालि यानागु दु, महानगरं ग्वाहालि जूगु दु।
काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा सञ्चालित सो शिविरमा शल्यक्रिया, प्रसूति तथा स्त्री रोग, आँखा रोग, बाल रोग, दन्त रोग, हाडजोर्नी लगायतका विभिन्न किसिमका स्वास्थ्य सेवा उपलब्ध गराइएको थियो। मेधा नेपालका पदाधिकारीहरूका अनुसार संस्थाले वातावरण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सामाजिक सेवामूलक कार्य गर्दै आएको हुनाले वडावासीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन यस किसिमको शिविर आयोजना गरिएको हो।
हामीले यस मेधा नेपालको तर्फबाट विभिन्न कार्यक्रम गर्दै आएको यहाँ समक्ष जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला हामीले यस मेधा नेपालको तर्फबाट यो मृगौला बचाउ अभियान शिविर कार्यक्रम र हाम्रो महिला दिदीबहिनीहरूको लागि मखमल जुत्ता र स्वास्थ्य जनचेतना कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्दै आएको र यहाँ जानकारी गराउँदै।
यस मेधा नेपालबाट स्वास्थ्य, शिक्षा, वातावरण लगायत क्षेत्रलाई प्राथमिकतामा राखी कार्य गर्दै आएको यस संस्थाले काठमाडौँ मेडिकल कलेजको सहकार्यलाई हार्दिक धन्यवाद दिँदै स्वास्थ्य जस्तो जटिल विषय समुदायसम्म सहज रूपले पहुँच पुर्‍याउने उद्देश्य अनुरूप आयोजना गरिएको यस स्वास्थ्य शिविरबाट अधिक रूपमा लाभान्वित हुने अपेक्षा राख्दै यस शिविरलाई सफल पारिदिनु भएकोमा पुनः एकपटक उपस्थित प्रमुख अतिथिहरू लगायत चिकित्सकहरू, उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
यसैगरी अस्पतालका जनसम्पर्क अधिकृत भक्तबहादुर श्रेष्ठले अस्पतालमा उपलब्ध बहिरङ्ग सेवातर्फका सम्पूर्ण सेवाहरू शिविरमा प्रदान गरिएको जानकारी दिँदै शिविर मार्फत सेवा लिनुभएका सेवाग्राहीहरूलाई थप उपचार आवश्यक परेमा अस्पतालमा विशेष छुटसहित उपचार प्रदान गरिने बताउनुभयो।
केही वर्षदेखि चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्दै आउँदाखेरि चाहिँ लगभग लगभग हामीले 150 वटा भन्दा चाहिँ बढी शिविरहरू सञ्चालन गरिसकेका छौँ भने यहाँबाट चाहिँ लगभग 1.5 लाख भन्दा बेसी चाहिँ नागरिकहरूले चाहिँ लाभान्वित हुनु भइसकेको छ।
शुक्रबार सञ्चालित एक दिने सो शिविरबाट 500 बढीले लाभ लिएका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा रहेको त्वाँछे समितिको छलफल सँगसँगै साहित्यकार मल्ल के सुन्दरद्वारा लिखित पुस्तकको विमोचन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 25 अन्तर्गतको स्थानीय वडा त्वाँछे समितिको भेला आयोजना गरिनुका साथै साहित्यकार मल्ल के सुन्दरको पुस्तक विमोचन गरिएको छ। वडा क्षेत्र अन्तर्गत प्राचीन थायमधु चौरमा वडा टोलको भेला आयोजना गरिनुका साथै साहित्यकार सुन्दरको पुस्तक थायमधु त्वाः छपुलुको विमोचन गरिएको हो। पुस्तक विमोचन काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभयो। पुस्तक विमोचन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले उपत्यकाको भाषा तथा सम्पदा संरक्षणका लागि विभिन्न व्यक्तित्वहरूले योगदान पुर्‍याउनु भएको र तिनलाई निरन्तरता दिन महानगरपालिका समेत प्रतिबद्ध रहेको बताउनुभयो। अग्रजहरूको योगदानको कदर गर्दै भाषा संरक्षणका लागि महानगरपालिका मार्फत विद्यालय स्तरमा नेपाल भाषाको पठनपाठन सुरु गरिएको, सम्पदा संरक्षण लगायतका अन्य विविध कार्य भइरहेको उहाँको भनाइ थियो।
आः थौं मेयर जुयाः जिगु हे नेतृत्वय् नेपाल भाषायात पाठ्यक्रम, पाठ्यपुस्तक तयार यानाः काठमाडौँ महानगरपालिकाया फुक्क स्कुलय् अनिवार्य रूपं ब्वंकेगु व्यवस्था यानागु दु।
ब्वंकेत झीसं प्रशिक्षकत नं नियुक्ति यानागु नं जुल। थ्व छगू चाहिँ आन्दोलनया मागयात सत्ताय् मदइबलय् आवाज उठे यायेगु खः, सत्ताय् थ्यनीबलय् कार्यान्वयन यायेगु खः। झी चाहिँ ठ्याक्क उल्टा जुइ। गुबलय् सत्ताय् थ्यंसां न्ह्याबलें माग जक यानाच्वनेगु, थःम्हस्यां मयायेगु। अले म्हिगः झीसं उठे यानाच्वनागु मागयात चाहिँ सम्बोधन यायेगु येँ महानगरपालिका फुक्क थासं लागू याना। आः थन लागू जुइसाथ कि मेमेगु नगरपालिकाय् नं फुक्कं हे दबाब नं दु, उके आकर्षण नं दु। छगू स्थानीय रूपं अन महानगरपालिका ला जुइ धुंकल, झीथाय् नं यायेमाल धइगु छगू दबाब नं दु। अले छगू वय्कःपिन्त जिमिसं नं यायेमाः, गय् यानाः यायेगु धकाः येँ महानगरपालिका जितः गु ग्वाहालि यानाच्वंगु टिम खः, वय्कःपिन्सं ध्यबा कयाच्वंगु पति मरु। छगू भावनात्मक रूपं म्हिगः आन्दोलनय् जुयाच्वंबलय् आः थ्व याःबलय् जिमिसं ग्वाहालि यायेमाः धकाः भावनात्मक रूपं ग्वाहालि यानाच्वंगु पति।
कार्यक्रममा लेखक सुन्दर सहित अन्य वक्ताहरूले पुस्तकको बारेमा चर्चा गर्नुका साथै मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि जनस्तर तथा स्थानीय सरकारको भूमिकाबारे चर्चा गर्नुभएको थियो।
थ्व सम्पदा, थ्व इतिहासया विषयलय्, थ्व महत्वया विषयलय् आः मेपिं कनीपिं सु दु? थय्‌क लुमंकाः स्वयेबलय् झन्डै झन्डै चाहिँ व कने बीपिं चाहिँ अग्रजपिं मदुगु अवस्थाय् थ्यने धुंकल। यदि थुइत लिपिबद्ध यानाः थःपिन्सं स्यूपति खँ सम्भव जुइफु, जिं स्यू धकाः धइपति खँ पाय्‌छि मजू नं जुइफु, सत्य मजू नं जुइफु, तर जिं स्यूगु खँ जिगु लिपाया वइपिं चाहिँ न्हू पुस्तायापिन्त कना थकेमाः। व लिपिबद्ध यानाः ल्यंका थकेमाः।
थाय्‌मदु त्वाःया महत्त्वपूर्ण विशेषताया पहिचान यानाः च्वमिं थःगु प्रस्तुतियात निब्वय् थलादीगु दु। छब्व, सम्पदा म्हसीका। थुब्वय् थाय्‌मदु त्वाःया थीथी देगः, मूर्ति, विहार, दबू, थनं न्ह्याइगु विभिन्न जात्रा पर्वबारे विस्तृत चर्चा दु। थन न्ह्यथनातःगु थनया धार्मिक सांस्कृतिक संरचना व थनया जात्रा पर्वतसें थाय्‌मदु त्वाः धार्मिक सांस्कृतिक दृष्टिं
थ्व सफू ब्वनाः तसकं छझाः भावुक नं जुल। छाय्‌कि थ्व सफुलिइ वय्‌कलं थः मचा स्वया खँत, विभिन्न खँत सुरुइ थःगु खँय् न्ह्यथनादीगु दु। व ब्वनाः जितः नं मचा ई लुमंसे वल। अले नापनापं थ्व सफू ब्वने धुंकाः थ्व सफू थाय्‌मदुया गुगु वय्‌कलं च्वयादिल, फुक्क विषय, छगू विषय चाहिँ नि त्वःफ्यू धयागु मदय्‌क, कुंखिने थाय् मदय्‌क वय्‌कलं चाहिँ नि थ्व सफुलिइ न्ह्यथनादिल। उकिं दकलय् न्हापां मल्ल दाइयात आपालं आपालं भिन्तुना व सुभाय् नं देछायेमाः।
पुस्तकमा मुलुकको राजनीतिक परिवर्तनका लागि बलिदानी दिने शहीदहरूका बारेमा साथै उपत्यकाको भाषा सम्पदा संरक्षणमा योगदान पुर्याउने व्यक्तित्वहरूको बारेमा चर्चा गरिएको छ। नेपाल भाषामा लिखित पुस्तकको प्रकाशन त्वाँछे समितिले गरेको हो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।